प्रधानमन्त्री बालेन्द्र शाहको संसदमा व्यापक खोजी भइरहेछ। विपक्षी दलका सांसदहरूले निरन्तर आवाज उठाइरहेछन्, तर प्रधानमन्त्री शाह संसद जानुहुन्न, सभामुखले रुलिङ गर्नु पर्यो भनेर उनीहरू भन्छन्, तर सभामुख रुलिङ गर्नुहुन्न। यो स्वाभाविक हो कि अस्वाभाविक, के भन्नुहुन्छ?
मैले त सुनेको सभामुख लिन जानु भएको थियो अरे, उहाँ उपयुक्त समयमा आउँछु भन्नुभयो अरे। अस्वाभाविक किन छ भन्नुहुन्छ भने त्यो सदनको नेता हो उहाँ, क्या उहाँ प्रधानमन्त्री मात्रै होइन, उहाँ त्यो उसपट्टि उत्तरदायी हुनुहुन्छ सदनपछि, उहाँले जवाब दिने ठाउँै त्यही हो, त्यहाँको नेता हो उहाँ। स्वतन्त्र पार्टीको मात्रै प्रधानमन्त्री होइन, 275 सांसदको हो, 3 करोड जनताकै हो। त्यसकारण उहाँले संसदमा आफ्नो कुरा राख्न जानुपर्छ र उहाँले जहिले पनि त्यहाँ गएर बोल्नुपर्छ। अब अस्वाभाविक किन देखिन्छ भन्नुहुन्छ भने राष्ट्रपतिको भाषण गर्दा गर्दै उहाँ उठेर हिँड्नुहुन्छ, हर्कले चाहिँ क्वेसन सोद्धा र प्रधानमन्त्रीको उपस्थिति माग्दाखेरि चाहिँ उसमाथि चाहिँ कारवाही गर्छु भनेर चाहिँ सभामुख भन्नुहुन्छ भनेदेखि त यो के सिस्टम हो, यो बुझि नसक्नुको छ। यसमा अरू चिज केही नगरे पनि पार्टीको सभापतिको हैसियतले प्रधानमन्त्री संसदप्रति जवाबदेही हुन्छ कि हुँदैन, हुन्छ भने किन आउँदैनन् र यतिकै बालेन शाहले चाहिँ आफ्नो प्रधानमन्त्री काल चाहिँ चलाउने हो कि होइन भन्ने जवाब त एउटाले त दिनुपर्छ होला नि।
तपाईँको बुझाइमा यो चाहिँ विपक्षी दलका सांसदहरूको मात्रै अपमान होइन, सिङ्गो संसदको अपमान हो।
देशको अपमान हो।
संसदको अपमान हुनु भनेको जनताका प्रतिनिधिको अपमान, जनताका प्रतिनिधि जो जनताले चुनेर पठाए जनताको अपमान।
देशको अपमान मात्रै होइन, हामी इन्टरनेसनल एरिनामा पनि हामी विश्वव्यापी रूपमा हामी बदनाम भएका छौँ।
यही विषयले यसले कसरी भन्नुहोस् त?
अफकोर्स, किनभने जुन अहिले तपाईँलाई एउटा बडा इन्ट्रेस्टिङ कुरा छ, मोदीले बालेन आउँदाखेरि मिसबिहेभ गर्दैनन् भनेर चाहिँ ग्यारेन्टी नदिकन उहाँ निम्तो नगर्ने हुनुभएको छ मोदीले।
मोदी अनि बालेन शाह प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्रीले त्यहाँ मिसबिहेभ गर्न सक्ने त्यस्तो सम्भावना देखिन्छ?
जसले आफ्नो राष्ट्रपतिको इज्जत गर्दैन, आफ्नो सिस्टमको इज्जत गर्दैन, भोलि त्यहाँ मोदीसँग बिचै उसमा वार्तामा कुरा नमिल्दाखेरि जुरुक्क उठेर एयरपोर्ट गइदिए बालेन भनेदेखि त्यसमा के हुन्छ? त्यसको चाहिँ खोजेको हो, मिल्नु नमिल्नु आफ्नो ठाउँमा छ कुरा।
तपाईँको बुझाइमा चाहिँ नि प्रधानमन्त्री बालेन्द्र शाह आफ्नै त्यो मनज्ञानले मात्रै यसो गरिरहनु भएको छ या राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठिक छ यही गर्नुपर्छ भनेर भनिरहनु भएको छ, या यहाँका अरू शक्ति केन्द्रहरूको पनि उहाँलाई साथ छ या अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि साथ छ, के छ भन्नुहोस् त?
मैले फेसबुकमा स्ट्याटस लेख्ने गरेको छु हिजो आज बिहान पनि मैले लेखेँ होइन। यहाँ अहिले एउटा चिज व्याप्त चर्चा भइराखेको छ, इमरान खानलाई संसदबाट अपदस्थ गरेर जेल हाल्नेमा सिआइएको रिपोर्ट अनुसार डोनाल्ड लूको हात छ भनेको छ, उसले गरेर गर्यो, अमेरिकन हात छ भनेर सिआइएको रिपोर्ट छ। बङ्गलादेशमा डोनाल्ड लू गइसकेपछि शेख हसिनाले भाग्नु पर्यो। यहाँ डोनाल्ड लू आएर ओली र उसलाई, ओली त भेट्नु भएन, उहाँ झापा जानुभयो, तर परराष्ट्र मन्त्री आर्जुलाई भेटिसकेपछि यहाँ तख्ता पलट भयो। अहिले नेपाल जस्तै आन्दोलन गर्नुपर्छ र यहाँ तख्ता पल्टाउनुपर्छ भनेर भारतमा कक्रोच जनता पार्टी खुलेको छ अरे वेबसाइटमा, त्यो रेजिस्टर चाहिँ भएको छैन तर वेबसाइटमा चाहिँ खुलिसक्यो। भनेपछि अब पनि घन्टी चाहिँ नेपालीको दिमागमा बस्दैन भने त्यो।
त्यो चाहिँ भगवान्ले रक्षा।
कस्तो प्रकारको घन्टी बज्नु पर्यो?
अब त्यो तपाईँ नै व्याख्या गर्नुहोस्।
होइन, यहाँले त्यो विषय उठान गरिसकेपछि यहाँले भनिदिनुहोस्।
यो घन्टी राज हो, यही घन्टी नबजिकन कोही जाग्दैन।
अब कस्तो प्रकारले भनौँ न, कसरी बज्ने, के बज्ने, कसरी सुन्ने, बजेको नबजेको कसरी अनुभूत गर्ने?
अब मैले यत्रो सिक्वेन्स जोडिदिएँ, पाकिस्तान, बङ्गलादेश, नेपाल, त्यसपछि गएर भारतको कक्रोच। हेर्नुहोस्, अहिले तीनतिरबाट भारतलाई घेर्ने रणनीति छ भन्ने कुरा चाहिँ यो क्लियर भइसकेको छ अहिले, पाकिस्तान, बङ्गलादेश र अब नेपालबाट। यो भू राजनीति चक्रव्यूहबाट बालेन निक्लिन्छन् कि निक्लिँदैनन् त्यो चाहिँ म भन्न सक्दिनँ, तर हामी नेपाली चाहिँ निक्लिनुपर्छ।
अझ तपाईँले अझ प्रश्न पार्ने गरी भनिदिनु न हो, तपाईँले हुन्छ नि विभिन्न सिक्वेन्सहरू जोड्नुभयो, यद्यपि यो अझ प्रश्न पारिदिनुहोस् त।
होइन, क्लियर कट कुरा छ नि, पाकिस्तानदेखि लिएर बङ्गलादेश र नेपालमा सबै डोनाल्ड र अमेरिकनले नै परिवर्तन ल्याएको र सत्तामा नयाँ व्यक्तिहरूलाई या शासनमा स्थापित गरेको भन्ने कुरा क्लियर छ।
भारतमा पनि त्यो हुँदैछ अब।
भारतमा सुन्नुहोस् न, भारतमा त इमरानलाई अपदस्थ गर्नुभन्दा पहिलेदेखि नै 1.5 वर्ष 1 लाख कि 1.5 लाख किसान चाहिँ के अरे दिल्लीको रोड ब्लक गरेर बसे एक वर्ष, उनीहरूले डाइभर्ट गर्नु पर्यो। त्यसमा कङ्ग्रेस आएको राहुल गान्धी, विपक्षी दलका जुन जति पनि इन्डी गठबन्धन छन् र चाहिँ अरू सोसल मिडियाले र के अरे खालिस्तान र कट्टरपन्थीको पनि त्यहाँ हात छ भनेर प्रमाणित भइसक्यो नि। गर्न खोजेको त्यो थियो। त्यसपछि 2024 को चुनावमा हराउन खोजेको थियो, 240 भन्दा तल खसाल्न चाहिँ सकेन। त्यो 240 भन्दा तल खसाल्न सकेको भए अहिले मोदी त्यहाँ हुने छैन। यो सबै चिज नसकेपछि पाकिस्तान, बङ्गलादेश र नेपालमा उनीहरूले तख्तापलट गरेको र फेरि यो काठमाडौँको चाहिँ यो आन्दोलन, यो जेनजी आन्दोलनले त्यसैको एउटा अर्को रूप, फेरि जेनजी भन्यो भने उनीहरूले जोड्छ भनेर कक्रोच भनेको भन्ने अहिले कुरा आएको छ र यसलाई ब्यान गरिसकेका छ यिनीहरूको वेबसाइटलाई।
त्यहाँ इन्डियामा चाहिँ नि त्यो जुन कक्रोच पार्टी अब जसरी आइरहेको छ नि होइन, भाजपाको इन्स्टा भन्दा उसको फलोवर्स त्यहाँ धेरै भयो, त्यहाँ एक्सलाई त्यहाँ बन्देज लगाइयो होइन, कक्रोचको एक्सलाई।
त्यो फोकटिया कुरा
अब जसरी सोसियल मिडियामा विश्वभर नै हेर्ने हो भनेदेखि अहिले सोसियल मिडियाले नै त्यो उलटपुलट गरिरहेको देखिन्छ कि, चाहे नेपालको कुरा गर्नुहोस् चाहे अरूतिरको होइन। अब त्यहाँ कक्रोच चाहिँ बिस्तारो हावी हुँदै, जस्तो नेपालकै कुरा गरौँ या बङ्गलादेश, श्रीलङ्का लगायतको कुरा गर्ने हो भने त्यही ढङ्गले त्यहाँलाई मोदीलाई सिद्ध्याउन सक्ने, मोदीलाई त्यसै गरी सत्ताच्युत गर्न सक्ने त्यो सम्भावना कतिको बलियो देख्नुहुन्छ?
म देख्दिनँ। किन देख्दिनँ भन्नुहुन्छ भने यहाँ चाहिँ ओलीलाई, शेरबहादुरलाई चाहिँ सूचना नआएको होइन, खास गरी प्रधानमन्त्रीलाई नआएको होइन, उहाँले सूचनै हेरेको छैन भन्छन् नि त, हो कि होइन? आँखा चिम्लेपछि के हुन्छ? त्यो 23 गते हुन नदिएको भए यहाँ जेनजी आन्दोलन सफल हुने थिएन नि। उनले दबाउन खोज्यो। भारत त्यस्तो छैन नि। भारत त्यो देश हो जसले 80 करोडलाई फ्री रासन दिन्छ, तपाईँलाई 10 लाखको चाहिँ तपाईँलाई फ्री हेल्थ इन्सुरेन्स छ, तपाईँलाई फुटपाथमा व्यापार गर्नेलाई तपाईँलाई चाहिँ खाता खोलिदिएको छ, त्यहाँ सबैलाई खाता खोलिदिएको छ, त्यहाँ इन्सेन्टिभ्सहरू दिन्छ, त्यहाँ रेडीवालादेखि लिएर सानो दोकान, सानो EMSE भन्छ क्या, स्मल स्केल इन्डस्ट्रिजहरू सुरु गर्न, सानो व्यापार सुरु गर्न उनीहरू बिना धितो पैसा दिन्छ।
त्यसले त्यो कक्रोचलाई अगाडि बढ्न दिँदैन। यो किनभने फिल्डमा त ओर्लिनुपर्छ होला नि त। फेसबुकमा पो अहिले 1.5 करोड छ। मैले त अब यहाँ अहिले फेरि यहाँ उडाउन थालेका छन् मान्छेहरूले, हाम्रा सोसियल मिडियाले जम्मा 1.5 करोड। थाहा छ भारतीय जनता पार्टी र आरएसएसको मेम्बरसिप कति छ? 20 करोड छ। 20 करोड छ। ती 20 करोड सडकमा ओर्लिदिए भने त्यो कक्रोच त त्यही फेसबुकमा र सोसियल मिडिया बाहेक सडकमा त आउनै सक्दैन नि। यो असम्भव कुरा हो। हाम्रो जस्तो बेकुफ नेता, लोभी नेता, भ्रष्टाचारी नेता, अत्याचारी नेता भएको हुनाले यो भएको हो। अब हेर्नुहोस्, त्यहाँ कक्रोच अगर बढ्यो भने बालेनलाई यहाँ खतरा छ।
त्यहाँको कक्रोचले बालेनलाई कसरी खतरा?
किन भन्नुहुन्छ भने अहिले उनीहरूको नारा के छ भने जसरी नेपालमा तख्ता पलट गऱ्यौँ त्यसरी नै हामीले मोदीको तख्ता पलट गर्नुपर्छ भनेको छ। तपाईँलाई एउटा चिज म 6-7 महिना पछाडि लान्छु। त्यस 7 महिना 8 महिना होला मेरो विचारमा, बिहारको राज्यको चुनाव चल्दा चल्दै हामी कहाँमा यहाँ आन्दोलन भएको थियो होइन। त्यस बेला राहुल गान्धीले खुला मञ्चबाट चुनावको क्याम्पेनिङमा, भाषणमा नेपाल जस्तै यङ जेनेरेसन जेनजीहरूले मोदीलाई घेर्नुपर्छ, हामीले पनि तख्ता पलट गर्नुपर्छ भन्दा भन्दै पनि बेपत्तासँग हार्यो नि त बिहारको चुनाव। यिनीहरूले विरोध गर्दा गर्दै चाहिँ बङ्गालमा 2/3 होइन क्लिन स्विप गरिदियो। अहिले एउटा बाई इलेक्सनमा जुन पोस्टपोन भएको थियो त्यो इलेक्सनमा टिएमसीको क्यान्डिडेटले त नामै दर्ता गरेन, नोमिनेसनै गरेन। त्यो छ नि, फाउन्डेसन छ। हाम्रो देश पनि आर्थिक रूपले हाम्रो शान्ति र सुशासनको यहाँ शासन भएको भए, नेताहरू सधैँ भएको भए यहाँ जेनजीको कल्पनै नगरे हुन्थ्यो नि त। आखिर जेनजी किन साथ दिएको भने यही सुशासन, के अरे is of living, आफ्नो जिन्दगी सजिलो पार्ने भनेको मतलब हरेक चिज सस्तो हुनु पर्यो, सुलभ हुनु पर्यो, हामीले सरकारको सेवा सजिलो पाउनु पर्यो, छिटो पाउनु पर्यो र एक अर्कासँग दुश्मनी हुनु भएन। यो चिज हो is of living. त्यो चिज भइदिएको भए यहाँ हुन्थ्यो। अहिले हिजो मात्रै, हिजो ल्यान्ड गर्यो मोदी, 4.5 घन्टा चाहिँ उसले जो क्याबिनेट मिनिस्टर छैन, राज्यमन्त्री त क्याबिनेट मिनिस्टर हुँदैन नि त, इन्डिपेन्डेन्ट पोर्टफोलियो छैन भने ती सबैलाई राखेर 4.5 घन्टा मन्थन गरेको छ। उनीहरू त्यसरी सचेत छन् र पो हुन्छ। हाम्रो यहाँ प्रधानमन्त्रीको आवाज सुन्न पाएको छैन। 52 लाखले भोट दियो, त्यो 52 लाखले के पाउने थाहा छैन। अहिले कागजमा के अरे बचतकर्ताहरूको के अरे उसको सहकारीको बचतकर्ताको पैसा दिन थालेको छ भने यसपालि लक्ष्य कति छ थाहा छ? 10,000को। 75 लाख बचतकर्ता छन् अरे। 1 लाख भनेको कुरामा मेरो काम गर्ने केटी छन्, उनी जाँदाखेरि 10,000 अरे। अनि त्यो के देखाएको त्यो हुन्छ। अब बजेट आउँदैछ, महँगी यो छ, म 30 खरबभन्दा बेसी हामीलाई सार्वजनिक ऋण छ भन्ने मान्छे म हुँ। आजको पेपरले त्यो एडमिट गर्यो, कहिले एडमिट गरेको थिएन, किनभने आज त बजेटमा त फेस गर्नु पर्यो होला नि। अब तपाईँहरू जस्ताले चाहिँ देश जगाइदिएको छ मिडिया पर्सनहरूले, जसले निष्पक्ष भएर तपाईँहरूले जुन विश्लेषण गरिदिनुहुन्छ त्यो मान्छेले बुझिसकेका छन्। हरेक श्रोताले दर्शकले के बुझेको छ भने कुन च्यानलबाट कुन एङ्करले कसको लागि गरेको र कसले चाहिँ निष्पक्ष गरेको छ भन्ने कुरा बुझिसक्यो नि त रोहितजी। त्यसकारण उनीहरूले पनि अब त्यही अनुसारले विश्लेषण गर्न थालिसके। तपाईँहरूले ठुलो then पुर्याउनु भएको छ नेपाललाई, गुण लगाउनु भएको छ, हरेक नेपालीलाई राजनीति बुझाइदिनु भएको छ। अब नपढेकोले पनि के गर्दा ठिक हुँदो रहेछ भन्ने कुरा बुझे। यसपालिको यो 2/3 सिट यो जुन स्वतन्त्र पार्टीलाई दियो, त्यो यो पुरानो नेतालाई डिस्प्लेस गरेर त्यसपछि शान्ति र स्थिरता ल्याउन दिएको हो नि त। जनतासँग सम्पर्कमा बस्नुपर्छ नेताले। पहिलो गाँसमै अहिले ढुङ्गा पर्यो। हेर्नुहोस्, अहिले यो भोट दिँदाखेरि चाहिँ बालेन शाह र घन्टीलाई मात्रै दिएको हो, यो त तपाईँलाई मैले भनिराख्नु पर्दैन नि त, हो कि होइन? बालेन शाहले नबोझे परेपछि अरूले घन्टी बजाइदिँदैन, हो कि होइन?
अहिले रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहको सरकारको बचाउ गरिरहनु भएको छ होइन। अब जस्तो ठुलो राजनीतिक दलको अभिभावकका रूपमा उहाँले बचाउ गर्नुलाई अन्यथा मान्न नसकिएला, तर यो बचाउ चाहिँ तपाईँलाई के लाग्छ, यो बाध्यात्मक परिस्थितिको उपज हो, उहाँको बाध्यता हो या रहर हो?
उहाँको कन्ट्रोलमा छैन अहिले स्थिति, पोलिटिक्स नेपालको पोलिटिक्स छैन अघि।
छैन।
तर बिस्तारी बिस्तारी त्यही 182बाट 181 भनौँ न, बालेनजीलाई माइनस गर्ने हो भने 181बाट असन्तुष्टिको स्वर त सुनिन थालियो नि त। सबैभन्दा प्रमिनेन्ट त अमरेशकै लिउँ न, किनभने सबैभन्दा सिजन, सबैभन्दा अनुभवी हरेक क्षेत्रमा नेपालको राजनीति, नेपालको आन्तरिक मामला र भू राजनीतिमा बुझेको मान्छे चाहिँ हो। अब ऊ कुन साइडमा हो त्यतापट्टि नजाउँ, तर बुझेको मान्छे त हो नि त। उसले के भने, भू राजनीति नबुझ्ने हो भने हामीलाई खतरा छ भनेको छ। हेर्नुहोस्, तपाईँ बोल्दै बोल्नुहुन्न हाउसमा, तपाईँ बाहिरको नेताहरूसँग भेट्दै भेट्नुहुन्न भनेदेखि हाम्रो समस्या कसरी सल्भ हुन्छ त्यो चाहिँ मैले अचम्म देखेको छु। हेर्नुहोस् त, मोदी 5 दिनमा 5वटा देश घुमेर 5वटा एग्रिमेन्ट गरेर फर्किसक्यो। ट्रम्प जान पाएको छैन, पुटिन आइसक्यो। अब जुन यो मेको 21 हो, जुनको 12देखि 15सम्म G7 को बैठक छ फ्रान्समा, त्यसमा मोदीलाई निम्तो गरेको छ। त्यहाँ ट्रम्प लगायत 7 बाँकी अरू 6वटा देश यो उसको क्यानाडा शुद्ध गरेर G7मा छन्। अहिले 3 ध्रुवमा दुनियाँ ध्रुवीकरण हुँदैछ। एउटा चाइना, रसिया र इरान, एउटा अमेरिका छ, उसले एक दुईवटा ल्याटिन अमेरिकन कन्ट्रिजहरू राखेको छ, युरोप, ग्लोबल साउथ, भारत र ब्रिक्सको चाहिँ सेप्टेम्बरमा हुने जुन शीर्ष सम्मेलन हुन्छ दिल्लीमा, त्यसमा पुटिन आउँछु भनिसकेको छ। अब यो जुन तिनवटा ध्रुवमा दुनियाँ बाँडिँदैछ, त्यो तिनवटा ध्रुवमा हाम्रो पोजिसन के हुन्छ त्यसको त हामीले त फरेन पोलिसी के हो त्यो त भन्नु पर्यो नि। हामी फरेन पोलिसी डिक्टेट गर्ने अवस्थामा छँदै छैनौँ, कन्ट्रिब्युट गर्न सक्ने अवस्थामा चाहिँ छौँ। किनभने हाम्रो जियो लोकेसन यस्तो ठाउँमा छ कि हामीलाई इग्नोर गर्न सक्दैन। मैले यो सरकार बन्दाखेरि नै भनेको थियो, बालेन शाहले देशको नाममा सम्बोधन गर्नुपर्छ, 62 लाख उनको विरुद्ध गएको भोटलाई विश्वासमा लिनुपर्छ र नो इन्टरफियरेन्स, विदेशी हस्तक्षेप मुक्त नेपालको विदेश नीति हुनुपर्छ भनेको थिएँ। आज हेर्नुहोस् त, सायद त्यसैले पनि अप्ठ्यारो परेको हुनसक्छ बालेनलाई। म त डेली बोल्छु नि, र यो चिज डेली दोहोऱ्याउँछु। जबसम्म बालेनले या स्वतन्त्र पार्टीले चाहिँ यहाँ आफ्नो परराष्ट्र नीति विदेशी शक्तिको नो इन्टरफेरेन्स, हस्तक्षेप हामीलाई मन्जुर छैन, तर हामी सबैसँग इक्वल डिस्टेन्स र दोस्ती र सहयोग दिन तयार छौँ भन्दैन, तबसम्म यहाँ हामीले स्थिरता पाउँदैनौँ। एक। दोस्रो, हाम्रो राष्ट्रिय नीति सर्वपक्षीय हुनुपर्छ, स्वतन्त्र पार्टीको मात्रै राष्ट्रिय नीति हुनु हुँदैन। आर्थिक नीति पनि त्यही चिज हो। अब भारतले आज 48 घन्टाभित्र एउटा नयाँ आर्थिक कदम चाल्दैछ, सप्लाई सिस्टमलाई ग्यारेन्टी गर्नको लागि अर्को कदम चाल्दैछ। हेर्नुहोस्, उसले रेट, भाव, मूल्यलाई स्थिरता ल्याउन खोज्दैछ। एकैचोटि दाम बढाएर भए तापनि यो कुटु कुटु गर्दाखेरि पनि अप्ठ्यारो हो। त्यो चिज हाम्रो पर्सिको 15 गतेको बजेटमा रिफ्लेक्ट हुन्छ कि हुँदैन, त्यो चिज त हामीलाई सिधै असर पर्छ नि। मैले आफ्नो कार्यक्रममा के भन्ने गरेको छु रोहितजी भन्नुहुन्छ भने 175 लिटरमा म्याक्सिमम्, भारतमा त कस्तो हुन्छ भन्नुहुन्छ भने सेन्ट्रलको ट्याक्स बाहेक चाहिँ प्रदेशले आफ्नो ट्याक्स लगाउँछ के अरे पेट्रोलियम पदार्थमा। फेरि सानो ट्याक्स होइन नि, केन्द्रको भन्दा बेसी प्रदेशले लगाउँछ। हामी कहाँमा त केन्द्रको बाहेक अर्को त ट्याक्स छैन नि प्रदेशको, हो कि होइन? हामी डलरले चाहिँ तेल किन्छौँ, इन्डियन करेन्सीले होइन। किनभने हाम्रो शर्त के छ भने हामी कच्चा तेलको पैसा तिर्छौँ र रिफाइन गर्नेको र ट्रान्सपोर्टेसन खर्च मात्रै तिर्छौँ हामी। त्यसको बापत अझ त्यो पनि तिर्दैनौँ भन्नुहोस् न। त्यसबाट आउने बाई प्रोडक्ट बिटुमिन भारतले लिन्छ। कहिलेकाहीँ गाउँघरमा तपाईँले धान कुटाउनु भएको छ कि छैन? म त धरानमै धान कुटाउँदाखेरि भुस या कनिकामा कुटाउँथ्यौँ हामी। मिलवालालाई भुस दिन्थ्यौँ या कनिका दिन्थ्यौँ, पैसा दिँदैनथ्यौँ। त्यस्तै बिटुमिन हामी लिँदैनौँ, व्याक्स लिँदैनौँ, ग्लिसरिन लिँदैनौँ, अरू जे जे बाई प्रोडक्ट छ, थुप्रै बाई प्रोडक्ट छ, त्यो हामी लिँदैनौँ, ग्रिज लिँदैनौँ। यो सबै त्यही कच्चा तेलबाट बन्छ। अनि हामीलाई चाहिँ भारतभन्दा किन 40 लिटर बेसी, यसको जवाब हामीले खोज्नुपर्छ नि। यो जुन हामीले अस्ति 100 रुपियाँको सामानभन्दा बेसीमा चाहिँ भन्सार लगाउने भनेर जुन बोर्डरमा एउटा तरङ्ग भएको छ, त्यो चिज म तपाईँलाई क्लियर भनिदिन्छु। हेर्नुहोस् रोहितजी, मैले धेरै आफ्नो कार्यक्रममा पनि भनेको छु, त्यो बोर्डर पारी जो किन्न जान्छ हाम्रो नेपाली, त्यही रेटमा अझ भन्नुहुन्छ भने सस्तोमा वारी पाउन सक्छ, किन पाउँदैन? 50% भन्सार चोर्दाखेरि पनि पारीभन्दा 2.5 गुणा बेसी हामी कहाँमा महँगो छ। अनि त्यो गरिब जनता उसको पैसाले किन्न सक्दैन, अनि त्यो पारी नगए तपाईँ कसरी जनता पाल्नुहुन्छ भन्नुहोस् त। मैले सुशीलाजी प्रधानमन्त्री हुँदाखेरि खाडी युद्ध सुरु भयो, हो कि होइन? त्यतिखेरै मैले आफ्नो कार्यक्रमबाट के भनेको थिएँ भने मोदीजीलाई फोन गर्नुहोस्, किनभने हाम्रो तेल, डिजल, पेट्रोल, खाना पकाउने ग्यास र त्यसको G2G छ, तर हाम्रो उसको चाहिँ छैन, के अरे रासायनिक मलको चाहिँ। यो तिनवटा चिजको अहिले भारतसँग कुरा गर्नुहोस्, अहिले भारतले आफ्नो रेटमा दिन तयार छ। अझ तपाईँले यो जुन अहिले लडाइँले चाहिँ जुन विषम परिस्थिति भएको छ, आर्थिक र सप्लाई चेन टुटेको छ, हामीलाई त्यहाँको फुड कर्पोरेसन अफ इन्डिया भनेको संस्था छ, जसले कृषकसँग किन्छ, धान किन्छ, गहुँ किन्छ, तेल किन्छ, चिनी किन्छ र उनीहरूको पब्लिक डिस्ट्रिब्युसन सिस्टम भन्छ, PDS भन्छ, त्यसबाट जनतालाई राहत दिन्छ। सक्नुहुन्छ भने PDS को रेटमा होइन भने जुन फुड कर्पोरेसन अफ इन्डियाको रेट छ त्यसमा जिटुजी गर्नुहोस्, नभए हामीलाई अप्ठ्यारो पर्छ भन्ने मान्छे मै हो। मानेन। जब सुशीलाजीले नगरेपछि जुन बेला मोदीले पर्सनली बालेनजीलाई र हाम्रो रविजीलाई पर्सनली फोन गर्दाखेरि तपाईँले बालेनजीले फोन गरे हुन्छ, रविजीले फोन गरे हुन्छ, अब हामीलाई खराब दिन आउँदैछ भन्दाखेरि अहिलेसम्म यसको कहीँ चाहिँ चुई यसको बहस छ। यसपालि किसानले मल भर्सक कमी हुन्छ, पाइहाल्यो भने पनि किन्न नसक्ने भाउमा हुन्छ। त्यस बेला यो सरकारले के गर्छ? अहिले त जे गरे पनि भएको छ, काम भइराखेको छ भने पनि हुन्छ। यसपालि तपाईँसँग इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट विकासको लागि पैसा भएन भनेदेखि तपाईँको चाहिँ जुन 20 लाख जति हाम्रा चाहिँ यो निर्माण व्यवसायमा जुन श्रमिकहरू छन् तिनीहरू खाली बस्छन् नि। यस्तो यस्तो चिजले यो सुकुम्बासीको पनि छ, यस्तो यस्तो चिजले घेरिएको छ, त्यसमाथि भू राजनीतिले घेरेको छ। हामी अझै जिस्किराखेका छौँ। अघि म त मेरो उमेरले दिँदैन जिस्किन, लाइटली बोल्न दिँदैन, तर यो सिरियस छ। कहीँ यो बच्चों के संग गधे का सवार भन्छ क्या हिन्दीमा, केटाकेटीको सङ्गत गऱ्यो भनेदेखि गधामा चढेर चाहिँ जुन सहर घुमिन्छ नि त्यस्तो नहोस्।
आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद।